सरकारले सम्पत्ति शुद्धिकरणमा धरपकड गरेको कारणले सेयर बजार घटेको हो भनेर सुनिन्छ। मलाई पनि यस अर नो भन्नु भने म पनि हो घटेको हो भन्छु। फेरि घट्नुपर्ने हो कि होइन भनेर सोध्नुभयो भने चाहिँ मैले होइन पनि भन्न सक्छु। मैले त त्यस्तो सङ्कुचन अथवा प्यानिक हुनुपर्ने जस्तो देखेको छुइनँ, किनभने अहिलेको हामीले हेऱ्यौँ भने हिजो अस्ति अथवा यो सरकार आउनुभन्दा अघि पनि एकपल्ट नेप्से त धेरै 2500भन्दा तलतिर झर्न पुग्यो। कुनै पनि न्युज, राम्रो न्युज आउन खोज्दैछ भन्ने कुरा चाहिँ हामीले भन्दा मार्केटले पहिले थाहा पाउँछ अथवा चार्टले पहिले थाहा पाउँछ भनेको त हामीले सुनिराखेका छौँ। अब त्यसले चाहिँ कहाँबाट थाहा पाउँछ त भन्ने कुरा चाहिँ के हो भने हामी जस्तै मान्छेहरूको मनोविज्ञान जोडिँदै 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 त्यो इन्डेक्समा रिफ्लेक्ट हुने हो नि त। युनिलिभरको हो, जति नै मार्केट घटे पनि कति रुपियाँले घट्छ भन्नु त, 47,000 50,000मा मूल्य छैन, त्यसरी नै डिभिडेन्ड दिन थाल्यो भने त नीति नै केही बनाउनु पर्दैन भने पनि हुन्छ, त्यो बढेको बढै गर्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, म महेन्द्र साई। अर्थ संसारको लगानीकर्ताको आवाजमा स्वागत छ। हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आएका छौँ। सेयर बजारको अवस्था, सेयर बजारमा कसरी लगानी गर्ने र सेयर बजारबाट कसरी कमाउने भन्ने विषयमा हामीले विभिन्न व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्दै आएका छौँ। आज भने हाम्रो पाहुनाका रूपमा हुनुहुन्छ जगन्नाथ ढुंगेल। उहाँसँग हामी अहिलेको सेयर बजारको विषय, त्यसै गरी सेयर बजारमा कसरी चाहिँ फन्डामेन्टल विषयमा जानकारी लिएर लगानी गर्ने र त्यसबाट नाफा कमाउने भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम मस्त।
अब सुरुवात कहाँबाट गरौँ भनेपछि अहिलेको सेयर बजार जुन स्थिर सरकार आएको छ तर पनि सेयर बजार चाहिँ निकै सङ्कुचनको अवस्थामा छ, प्यानिक अवस्थामा छन् लगानीकर्ताहरू भनिएको छ। अहिलेको सेयर बजारलाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ?
मैले त त्यस्तो सङ्कुचन अथवा प्यानिक हुनुपर्ने जस्तो देखेको छुइनँ, किनभने अहिलेको हामीले हेऱ्यौँ भने हिजो अस्ति अथवा यो सरकार आउनुभन्दा अघि पनि एकपल्ट नेप्से त धेरै 2500भन्दा तलतिर झर्न पुग्यो र अहिले हामी त्यही 2600 2700को बिचमा तलमाथि अझ 2800को छेउछाउ पनि केही अघि पुगेको। अब त्यसरी नम्बर हेर्ने कुरा हो र अर्को हिस्ट्री हेर्नुभयो भने जुलाईदेखि मात्रै मार्केट बढेको रेकर्ड छ हैन। त्यो चाहिँ बढ्नुका थुप्रै कारणमध्ये मेजर कारण भनेको चाहिँ असार क्लोज हुँदाखेरि जुन नाफा देखिन्छ बुकमा त्यसबाट डिभिडेन्ड बाँडिन्छ। त्यसले गर्दा यो असार साउनमा किनेको सेयरमा चाहिँ थोरै समय होल्ड गर्दाखेरि डिभिडेन्ड खान पाइन्छ र त्यसलाई एनालाइज गर्दाखेरि रेट अफ रिटर्न हाई हुन्छ भन्ने मान्छेको सोच हुन्छ। अनि त्यसले गर्दा त्यहाँ बढेर किन्न थाल्छन्। त्यस्तो फन्डामेन्टलको हिसाबले किन्ने मान्छेहरूले प्राइस बढाएर किन्न सक्छन् भनेर ट्रेडरहरू पनि यतिखेर प्रवेश गर्छन्। त्योभन्दा अघि फागुन चैतमा त अलिअलि पैसा हाल्दै थोर थोरै थोर थोरै मान्छेले एकुमुलेसन मात्रै गर्ने हो र त्यो कहिले बेच्न भन्दाखेरि यही जुलाईमा बेच्नलाई। त्यो मैले चाहिँ भनौँ न 15-16 वर्षको डेटा हेर्दाखेरि देखेको त्यो डेटाको विषयमा कुरा गरेको हो। र त्यसले गर्दा अब अर्को यहाँले जोडिहाल्नु भएको नयाँ सरकार भन्ने कुरा चाहिँ छ, त्यो नेप्सेको इन्डेक्सको नेचरले पनि देखाउँछ। के देखाउँछ भने नयाँ सरकार बन्ने, एउटा चाहिँ भनौँ न एउटै पार्टीको सरकार बन्ने, बहुमतको सरकार बन्ने जस्तो हुँदाखेरि बढेको बढे गर्यो, तर साँच्चै बनेर शपथ खाएपछि घट्यो किन भन्ने कुरा छ नि। त्यो चाहिँ कस्तो हो भने कुनै पनि न्युज, राम्रो न्युज आउन खोज्दैछ भन्ने कुरा चाहिँ हामीले भन्दा मार्केटले पहिले थाहा पाउँछ अथवा चार्टले पहिले थाहा पाउँछ भनेको त हामीले सुनिराखेका छौँ। अब त्यसले चाहिँ कहाँबाट थाहा पाउँछ त भन्ने कुरा चाहिँ के हो भने हामी जस्तै मान्छेहरूको मनोविज्ञान जोडिँदै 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 त्यो इन्डेक्समा रिफ्लेक्ट हुने हो नि त। सो कसै न कसैले कहीँ न कहीँबाट थाहा पाएको हुन्छ भन्ने कुरा हो कि खासमा, नभए त्यसले त कतै विश्वभरि भन्ने कुरा हो है। फेरि यो टेक्निकल चार्ट भनेको नेपालका दुई चारजनाले डेभलप गरेर बोलिरहेछन् भनेर पनि गाली गरिरहनु भएको हुन्छ, तर त्यस्तो होइन। यो विश्वको डेभलप भएको चिज हो। इतिहास हेरेर त्यो पहिलेको कस्तो डेटा थियो, त्यसपछि कस्तो डेटा भयो, सबै टेस्टिङको बेसमा बनेको हुनाले त्यसले केही न केही काम गरेकै हुन्छ। तर अब फेरि सरकार बनेपछि किन घट्यो भन्ने कुरामा चाहिँ एक्ज्याक्टली सरकार बन्ने बित्तिकै केही दिने त होइन, तर त्यो बन्छ भन्ने आशमा बढेको र त्यतिखेर केही मान्छेहरूलाई त नाफा भयो नि त, धेरै मान्छेलाई नाफा भयो नि त, उनीहरू त बेच्ने टाइम खोज्छन्। सो नर्मल्ली ट्रेडरले चाहिँ त्यतिखेर बेचेपछि अलिकति भोल्युम आयो, त्यो भोल्युम आएको बेलामा अरू मान्छे अझ डरायो होला, त्यसपछि घट्यो, त्यसरी भएको हो। र अन्य कुराहरू पनि छन् त्यसमा।
जस्तै सरकारले नीतिगत रूपमा सुधार गर्न सकेन, आम लगानीकर्ताहरूको हिसाबले भन्दाखेरि नीतिगत कुरामा चाहिँ सुधार गर्न नसकेका कारणले गर्दा बजार बढ्न सकेन भन्ने खालको कुरा आइरहन्छ। खासमा सरकारले नीतिगत रूपमा चाहिँ के गरिदियो भनेपछि चाहिँ बजार चलायमान हुन्छ अथवा यो अवस्थाबाट माथि पुग्न सक्छ?
म चाहिँ त्यस्तो नीतिगत नीतिगत भनेर जसरी भनिन्छ त्यसमा म छुइनँ। योभन्दा पहिलेकै सरकारले विभिन्न समयमा अवस्था हेरी सेयर बजार लगानीकर्ताहरूले माग गरेका कुराहरू धेरैजसो पुरा गरेको छ। त्यो त्यत्तिकै एउटा जेनेरिक पुरा गरेन गरेन भन्ने कुरा होइन, हामीले डेटा हेर्नु पर्यो होइन। त्यो मौद्रिक नीतिदेखि लिएर अन्य संशोधनहरू, नेपाल राष्ट्र ब्याङ्कका सर्कुलरहरू, सेबोनले बनाएका चाहिँ कुराहरू, यी सबै हेर्दाखेरि राम्रा काम गरि नै राखेको, तर ये दिल मागे मोर भन्ने त भनिराखेका हुन्छौँ। भनेपछि हामीले त जहिले पनि केही न केही योभन्दा राम्रो चाहियो। र अर्को मेजर कुरा चाहिँ म यहाँलाई भन्छु, हामीले मागेका अथवा लगानीकर्ताले मागेका धेरै कुरा भनौँ न सम्बोधन भए, तर सम्बोधन हुँदाखेरि पनि बजारले थाहै नपाए जस्तो गऱ्यो भन्ने कुरा छ नि। पहिल्यै एउटा लेभलमा आइसकेको छ, पहिल्यै मार्केटले थाहा पाउँछ भनेर अघि हामीले कुरा गऱ्यौँ। र यस्ता सुधारका कुरा एउटा एउटा सानो सानो पोइन्ट अर्थमन्त्रीले एउटा बोलिदिँदा अथवा एउटा कुनै कुरामा अलिकति इज गरिदिँदा भनेको त्यो एक दुई दिनलाई बढ्ने हो। रियल बढ्ने भनेर त के हो भने हामीले लगानी गरेका अथवा लिस्टेड कम्पनीहरूको ग्रोथ देखिनु पऱ्यो नि त बढ्नलाई। अनि यतापट्टि सप्लाई चाहिँ आएको आएकै छ, आइपिओ पनि आइरहेछ, अनि अझ कम्पनीहरूले 10 वर्ष भयो इस्टाब्लिस भएको कम्पनी अथवा लिस्टिङ भएको एक वर्ष पनि एक रुपियाँ पनि डिभिडेन्ड दिएको छैन, तिनीहरूले 100% राइट इस्युएन्स पाइरहेछन्। अनि त्यो गर्दाखेरि चाहिँ सप्लाई चाहिँ बढेको बढे गर्ने, डिमान्ड बढेको छैन। अनि लिस्टिङ भएका कम्पनीको इन्कम राम्रो छैन, इन्कम बढुन्न जस्तो यहाँ भन्नलाई डराउनै पर्दैन। युनिलिभरको हो, जति नै मार्केट घटे पनि कति रुपियाँले घट्छ भन्नु त, 47,000 50,000मा मूल्य छैन, त्यसरी नै डिभिडेन्ड दिन थाल्यो भने त नीति नै केही बनाउनु पर्दैन भने पनि हुन्छ, त्यो बढेको बढै गर्छ।
भनेपछि हाम्रा कम्पनीहरू नै कमजोर, कम्पनीहरूको पर्फर्मेन्स कमजोर भएका कारणले पो हाम्रा लगानीकर्ताहरूले नीति नीति भन्न पाएको अवस्था जस्तो देखियो।
अब यस्तो छ, एक्ज्याक्टली फेरि कम्पनी नै कमजोर भए भन्दाखेरि पनि हामीले जुन नेप्से इन्डेक्स छ, हामी इन्डेक्सको कुरा गऱ्यौँ भने त ओभरअल सबै कम्पनीको त्यहाँ जोडियो, अनि त्यो बिग्रेका कम्पनीले डाइल्युट गर्छन्। तपाईँलाई म एक्जाम्पलको लागि दिन्छु, ब्याङ्कहरूको पी रेसियो सबभन्दा कम छ सेक्टर वाइज हेर्ने हो भने 15 भन्दा पनि कम होला आजका दिनमा होइन। तर त्यहीँभित्र पनि 100 भन्दा बढी पी रेसियो भएको पनि ब्याङ्क होला एउटा त, त्यसले त अलिकति डाइल्युट गर्यो। अब तपाईँ हाइड्रोमा हेर्नुभयो भने अब हे हाइड्रोमा कहिले लगानी गर्ने होइन यो डुबाउँछ भनेर लेखेको त तपाईँले सुन्नुहुन्छ, तर तपाईँले टप 20 हाइड्रो छान्नु त अनि त्यो टप 20 हाइड्रोको मात्रै एउटा इन्डेक्स बनाउनु त कति राम्रो हुँदो रहेछ। 105वटा भन्दा बेसी नेप्सेमा लिस्टेड छन्, अनि 50वटा भन्दा माथिले त जीवनमा डिभिडेन्ड दिएका छैनन्, अनि तिनीहरूको पनि त त्यो सबै भ्यालु त त्यो इन्डेक्समा त आउँछ नि त। अनि हामी इन्डेक्सको पछि भन्दा पनि राम्रो हरेक सेक्टरकै 1, 2, 5 अथवा 20, अघि मैले हाइड्रोमा त 20 पनि भने, त्यस्ता कम्पनीहरूको मात्रै हामीले बनाउँ त एउटा इन्डेक्स कति राम्रो रहेछ। त्यसले गर्दा हामीले सबै कम्पनीलाई गाली गर्ने होइन, सेलेक्टिभ कम्पनीहरू छान्ने हो। सरकारले नीति बनाउनै पर्छ, नीति निर्देशन नीति नियमले नै सबभन्दा त्यो ओभरअल गाइड चाहिँ गर्ने हो। तर एकदमै नीति नै खुकुलो भएर, सरी कमजोर भएर नै सेयर बजार नबढेको भन्न मिल्दैन र खासै नबढेको भन्दा पनि घटेको पनि छैन बढेको पनि छैन, ठिकै ठिकैमा छ त भन्नु पऱ्यो नि त।
जस्तै हामीले धेरै फन्डामेन्टलको कुरा गर्छौँ, जस्तै हामीले यो फन्डामेन्टल विषय हेर्दाखेरि चाहिँ कुनै कम्पनीको फन्डामेन्टल अवस्था के छ भनेर हेर्दाखेरि के के कुरालाई हेर्नु पर्यो जुन सामान्य लगानीकर्ता अथवा भर्खर अब चाहिँ म सेयर बजारमा प्रवेश गर्दै गर्छु र त्यहाँबाट कमाउँछु भन्ने भर्खरै आएका लगानीकर्ताहरूका लागि चाहिँ फन्डामेन्टल हेर्ने कुरा चाहिँ के के हेर्नु पर्यो, त्यो उनीहरूको ब्यालेन्स सिटमा हेर्दाखेरि के के हेरेर के के पोजिटिभ भएपछि चाहिँ यो कम्पनी ठिकठाक छ भन्न सकिन्छ?
अब यो चाहिँ अति नै सब्जेक्टिभ र निकै मजाको अध्ययन गर्नुपर्ने चिज हो। मलाई धेरै जसोले सोध्ने प्रश्न पनि यही हो र त्यसमा थुप्रै रेसियोहरू छन् र कति रेसियोहरूले मिसगाइड पनि गर्छन् होइन। अनि धेरै मान्छेहरूले के हेर्नुहुन्छ भने सिधै अर्निङ पर सेयर हेर्नुहुन्छ, इपिएस। अब इपिएस भनेको चाहिँ कस्तो भने हरेक कम्पनीले कमाउँछ। मानिलिउँ कम्पनी ए को इपिएस 10 रुपियाँ छ, बीको पनि 10 रुपियाँ छ, सीको पनि 10 रुपियाँ छ, तर यिनीहरू सबैको त बजारमा मूल्य त एउटै छैन। त्यसले गर्दा इपिएससित तुलना गर्नु भनेको चाहिँ इपिएस हेर्नु ठिक छ, तर त्यो चाहिँ खासै भ्यालु दिने चिज होइन। र भ्यालु चाहिँ केलाई दिनु पर्यो भने उसले कमाएको पैसा अर्निङ पर सेयरसित उसको अहिलेको मार्केट प्राइससित जुन इल्ड निकालिन्छ, मैले इपिएस इल्ड भनेर चर्चा गरिरहेको हुन्छु, खासै इपिएस इल्डको चर्चा हुँदैन, यहाँले पनि सुन्नुभयो होला। डिभिडेन्ड इल्डको एकदमै धेरै चर्चा हुन्छ, इपिएस इल्डको कम चर्चा हुन्छ र त्यो एउटा पार्ट हेऱ्यो। र डिभिडेन्ड इल्ड पनि किन हेर्नुपर्ने हो भन्दाखेरि फेरि डिभिडेन्ड इल्ड भनेको चिज चाहिँ कस्तो भने पास्ट हो नि त, भने डिभिडेन्ड भोलि कति दिन्छ मैले किनेको कम्पनीले भने त मलाई थाहा छैन। त्यसलाई पनि एउटा चाहिँ उसको हिस्ट्री हेर्नुभयो भने लास्ट 5 इयर्सको हेर्नु भने कन्टिन्यू 5 वर्ष डिभिडेन्ड दिएको छ भने चाहिँ त्यो कम्पनी राम्रो भयो नि त, त्यसमा पनि हामीले वेटेज दिनु पऱ्यो। तर कहिले कहिले कस्तो हुन्छ, एक वर्षदेखि एकदमै राम्रो कमाइ गरेको छ, पहिले कुनै कारणले 3-4 वर्ष डिभिडेन्ड दिएको छैन र अहिले एक वर्षदेखि हेर्नु हो भने त्यो कुनै विनफल गेन होइन कि बिजनेसको कन्टिन्यू इन्कमकै आधारमा चाहिँ एकदमै राम्रो इपिएस छ भने तपाईँले पहिलेको डिभिडेन्ड यिल्ड हेर्नु भने त जिरो नै भयो, किनभने डिभिडेन्ड दिएको छैन। तर अबको स्थिति हेर्दा चाहिँ एकदम राम्रो इपिएस रहेछ, कमाउन सुरु गरेको रहेछ भने त फेरि त्यो कम्पनी अगाडि आउने भयो नि त। डिभिडेन्ड यिल्ड जिरो भए पनि मैले अगाडि लिएँ। हेर्नु, मैले दुईवटा कुरा गरेँ, एउटा इपिएस यिल्ड, एउटा डिभिडेन्ड यिल्ड। अब अर्को एउटा महत्त्वपूर्ण चिज के हो भने रिटेन अर्निङ भन्नुहोस् अथवा रिजर्भ एन्ड सरप्लस। तर अलिकति एउटा के छ भने जस्तो धेरैजनाले हेर्ने भनेको डेटा हेर्ने भनेको नेप्से अल्फा भन्नेमा एकदम फेमस छ। अब अरूका पनि थुप्रै कम्पनीहरू छन्, सरी वेबसाइटहरू छन्, मैले हेरि पनि राखेको हुन्छु। र कस्तो हुन्छ भने कति कम्पनीहरूको रिटेन अर्निङ एउटा हुन्छ, रिजर्भ एन्ड सरप्लस अर्को रोमा हुन्छ। जस्तो ब्याङ्कको कुरा गर्नु हो भने जुन रिजर्भ एन्ड सरप्लस भन्ने छ त्यो म्यान्डेटरी हो, भनेको त्यसबाट उसले डिभिडेन्ड बाँड्न पाउँदैन। तर उसको रिटेन अर्निङ के छ हेर्नु पर्यो। एक्जाम्पलको लागि एउटा ब्याङ्कको पहिले राम्रो थिएन, तर अहिले यो साल इपिएस हेर्नु हो, अहिले पनि इपिएस हेर्नु हो भने उसको पिई रेसियो हेर्नु हो भने सबभन्दा राम्रो देखिन्छ एउटा ब्याङ्क है। अब त्यो नामै लिँदा पनि हुन्छ, नलिँदा पनि सबैले बुझिहाल्नुहुन्छ। अनि त्यो राम्रो हो त कम्पनी भनेर हेऱ्यो भने अहिले किन्न ठिक छ त भन्यो भने त रिटेन अर्निङ त 2 अर्ब जतिले नेगेटिभ छ। अहिले सबभन्दा राम्रो पिई रेसियो भएको देखियो, तर उसले त अहिले डिभिडेन्ड दिन त पहिले 2 अर्बलाई नल गर्नु पर्यो, अनि त्यसपछि उसको म्यान्डेटरी रिजर्भ राखेर उब्रेको पैसा रिटेन अर्निङमा बाँड्ने गरी आउनु पर्यो। यस्ता कुराहरू चाहिँ एकदम साना साना कुराहरू हुन्। सो मैले रिटेन अर्निङको कुरा गरेँ। अब त्यो चाहिँ ब्याङ्कहरूमा सजिलो छ। अझ डिस्ट्रिब्युटेबल प्रफिट भनेर त्यो रो नै क्रिएट गरेको हुन्छ ब्याङ्क वित्तीय संस्थाहरूको। इभन त्यो छापेको जुन ब्यालेन्स सिट हुन्छ नि, एन्ड रिपोर्ट आउँछ नि, क्वार्टरली रिपोर्ट, त्यहाँ त बक्काइदा डिस्ट्रिब्युटेबल प्रफिट भनेको हुन्छ। त्यो भनेको के हो भने उसले म्यान्डेटरी रिजर्भ पनि राखिसक्यो, उसले चाह्यो भने त्यो फिगर चाहिँ 100% बाँडिदिन सक्छ है भने, तर बाँड्छ भन्ने ग्यारेन्टी चाहिँ छैन, उनीहरूले आफ्नो हिसाबले राख्छन्। र अन्य कम्पनीहरू, अन्य जस्तो ब्याङ्क वित्तीय संस्था र इन्सुरेन्सको रेगुलेसन एकदमै कडा छ, उनीहरूका म्यान्डेटरी विभिन्न नाममा म्यान्डेटरी रिजर्भ राख्नुपर्छ। त्यसले गर्दा उसले अर्निङ पर सेयर अथवा अघि मैले इपिएस यिल्ड भने इपिएस यिल्ड राम्रो देखे तापनि म्यान्डेटरी रिजर्भले गर्दाखेरि डिभिडेन्ड कम बाँड्ने हुन सक्ने भयो। त्यसले गर्दा उसको चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट हेर्नै पर्यो। तर अन्य कम्पनीहरू जो त्यस्तो म्यान्डेटरी रिजर्भ यति नै राख्नुपर्छ भन्ने सेक्टरहरू छैनन्, तिनीहरूले चाहिँ कस्तो गर्छन् भने यो साल इपिएसै राम्रो छैन, इभन नेगेटिभ छ भने यो साल डिभिडेन्ड दिन सक्छन्। किन भन्दाखेरि उसको रिटर्न अर्निङमा टन्न पैसा हुनसक्छ। इन्टरनेसनल कम्पनीहरू हेर्नुभयो भने कतिवटा कम्पनीहरूको कस्तो स्ट्राटेजी हुने रहेछ भने जस्तो यो साल उसले 20% डिभिडेन्ड दिन सक्छ, मजाले क्यापासिटी छ, तर उसले 20 दिँदैन, उसले 10 मात्रै दिन्छ। उसले के सोध्छ भने अर्को साल मैले राम्रो गरिनँ भने दिएन भने त राम्रो हुँदैन, त्यसले गर्दा म यो साल 10% राखेको छु, अर्को साल मैले 0 प्रफिट गरेँ भने फेरि 10% दिन्छु। र उनीहरूको चाहिँ एउटा कस्तो भने एकै नासे डिभिडेन्ड हरेक वर्ष 10 वर्ष 20 वर्ष दिने एउटा स्ट्राटेजी हुँदो रहेछ। त्योले गर्दाखेरि रिटर्न अर्निङबाट पनि डिभिडेन्ड त बाँड्न सक्यो भने चाहिँ रिटर्न अर्निङलाई एकदमै महत्त्वका साथ हेर्नु पर्यो। र अर्को हेर्ने भनेको बुक भ्यालु हो, धेरैले कुरा गर्छन्। अब यहाँ एउटा चाहिँ बुक भ्यालुको कन्सेप्ट चाहिँ कस्तो छ भने यदि कम्पनीले बुक भ्यालु एकदमै राम्रो छ भन्ने बित्तिकै हामी चाहिँ राम्रो प्राइस अथवा फेयर प्राइस सस्तोमा पाइरहेको छौँ भन्छौँ। तर कहिले कहिले कस्तो हुन्छ भने तपाईँ त्यो कम्पनी कति समयसम्म टाँसिएर बस्नुहुन्छ। बुक भ्यालु भनेको के हो? सेयर होल्डरको पैसा हो। कुनै दिन आजका मितिमा ठ्याक्क त्यो कम्पनी चाहिँ अब बन्द गर्ने भयो र सेयर होल्डरलाई खर्च कटाएर अथवा दायित्व जति भुक्तानी गरेर अनि पैसा पाउने भयो भने मानिलिउँ 200 रुपियाँ कुनै कम्पनीको बुक भ्यालु छ भने 200 रुपियाँ मैले पाउँछु र आज मैले बजारमा 200मै किन्न पाउँदैछु भने बराबर हुन्छु भन्ने कुरा हो। तर हामी लगानीकर्ता अथवा ट्रेडर भन्नुहोस् अथवा इन्भेस्टर भन्नुहोस्, उनीहरूले कम्पनी यो बन्द हुन्छ अनि त्यसबाट मैले पैसा ल्याउने भने त कसैले लगानी गर्दैन भनेपछि कतिजनाले बुक भ्यालुलाई खासै प्रायोरिटी पनि दिँदैनन्, किनभने उसले मलाई कति पैसा दिन्छ भन्ने हो, उसले कति राख्छ भन्ने कुरा त होइन हो। त्यसले गर्दाखेरि बुक भ्यालुलाई हेर्नुपर्छ। नेगेटिभ बुक भ्यालु भएका छुनै हुँदैन। तर हाम्रो यहाँ हेर्नुभयो भने 200 रुपियाँ बुक भ्यालु भएको कम्पनीभन्दा 80-90 रुपियाँ मात्रै बुक भ्यालु भएको भन्नु, बुक भ्यालु पनि 100 रुपियाँबाट खिएको, त्यस्तो गयो भने बढी प्राइस चाहिँ छ। अब त्यसका फेरि डिफ्रेन्ट रिजनहरू छन् र त्यो बढी प्राइस हाल्नेलाई गाली पनि गरिरहेका हुन्छन् मान्छेले, तर कहिले गाली गर्नु हुँदैन, किनभने उहाँहरूको सोच, उहाँहरूको केही छ नि त उद्देश्य। तँ चाहिँ नजान्ने, तैँले यति हालिस् भनेर त भन्नु हुँदैन नि त। मैले पनि के का लागि गर्छु, उहाँले के का लागि गर्नुहुन्छ। अब त्यसले गर्दाखेरि यो कस्तो छ भने सर्टकटमा भन्ने हो भने यो फन्डामेन्टल हेर्न गाह्रो छ, टेक्निकल हेर्न सजिलो छ। मान्छेले के भन्छन्, टेक्निकल त मोर टेक्निकल छ, म त जान्दिनँ भन्छन्। फन्डामेन्टललाई जति टेक्निकललाई मेहनतै गर्नु पर्दैन।
टेक्निकल कुरामा चाहिँ के के हेर्दा पुग्छ?
टेक्निकल टेक्निकल कुरा त हेर्नु, एक दुईवटा चार्ट पढ्न सिक्ने हो। अब तपाईँले त्यसलाई मोर टेक्निकल बनाउनु भयो भने त त्यो त अब त्यो समुद्रमा छिरे जस्तो गरेर यो पनि सिक्छु, ए त्यसले त इलियट वेभ भन्दैछ, ओहो त्यो पनि सिक्छु, यसले यो भन्दैछ त्यो पनि सिक्छु, त्यसो भन्नुभयो भने त्यो हराउने बाहेक केही छैन। कि त तपाईँ पढाउने विचार छ मेरो, पैसा लिएर क्लास लिन्छु, क्लास लिँदाखेरि त विद्यार्थीले चाहिँ इलियट वेभ के हो सर भन्यो भने त मैले त जान्नु पऱ्यो, न त यिनीहरूले त मलाई लठुवा भन्छन् भन्ने हिसाबले हरेक कुरा सिक्नु अलग्गै कुरा हो। तर कुनै पनि ट्रेडरले रियल लाइफमा त्यत्रा धेरै इन्डिकेटरको प्रयोग गर्दैनन्। अझ मैले त इन्टरनेसनल मान्छेहरू यस्ता पनि भेटेको छु, एउटै आरएसआई मात्रै प्रयोग गरेर ट्रेड गर्छन्, होइन? मैले भन्न खोजेको के भने अब अन्यथा चाहिँ नलागोस्। पहिले पहिले के भन्नुहुन्थ्यो हाम्रो सरहरूले हामीलाई पढाउँदा भने, तँ चाहिँ पढ्दैनस्, तँ चाहिँ कि त यो ड्राइभर हुन्छस् कि त कसैकामा हलो जोत्न जान्छस् भन्नुहुन्थ्यो क्या। त्यो भन्न खोजेको के भने त्यसको लागि चाहिँ धेरै ज्ञान सिक्नु पर्दैन भने हो। र हामीले ड्राइभिङ गर्दा स्टेरिङ जसरी चलेको हेर्छौँ, बाटो हेरेर अगाडि पछाडि, अझ गुगलबाट पनि हामी हिँड्छौँ, यो टेक्निकल भन्ने चाहिँ त्यस्तै हो, कता जान खोज्दैछ भन्ने मात्रै हेर्ने हो। विभिन्न इन्डिकेटर प्रयोग गरेर धेरै कुरा जान्नै परेन। अघि तपाईँलाई मैले यो फन्डामेन्टलको कुरा गर्दा 4-5 वटा त सेयर गरेँ, त्यतिले पुग्दै पुग्दैन। अब फन्डामेन्टल हेर्दाखेरि अर्को के हेर्नु पर्यो, यो कम्पनीको मार्केटमा कस्ता बायर छन्, सिजनल बायर छन् कि, कम्पिटिसन कस्तो छ, एक्सपोर्ट गर्छ कि गर्दैन, र मेटेरियलको सप्लाई कहाँबाट आउँछ।
सेयर बजारको सौन्दर्यता नै हो घटबढ। हाम्रो नेपालको सेयर बजार चाहिँ निकै तलमाथि हुन्छ, कहिले स्वाट्ट बढ्छ कहिले स्वाट्ट घट्छ। तर विदेशमा पनि यस्तै हुन्छ कि नेपालको मात्रै यस्तो हो?
विदेशमा पनि हुन्छ। हेर्नुहोस्, म एक्जाम्पल दिन्छु। मध्यपूर्व अशान्ति भन्यो, तेलको भाउ बढ्न थाल्यो, नेपालको मार्केटको घटाइ त सायदै घट्यो, तर बाहिरको मार्केट हेर्नु हो भने स्वाट स्वाट इन्डियाको डाउन भयो, जापान गर्ल्याङ गुर्लुङ भयो, होइन, अन्य इभन युएसमा पनि ठुलै इम्प्याक्ट पर्यो। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ लाग्छ यस्तो न्युजले चाहिँ नेपालभन्दा बाहिरतिर धेरै इम्प्याक्ट परेको पनि देखियो। इभन कोरोनाका बेलामा हेर्नु भने कतिवटा देशको मार्केट लगभग क्र्यासको सिचुएसनमा पुगे, नेपालको त बरु केही समय बढ्यो, त्यसपछि स्टेबल रह्यो। तर एउटा कुरा चाहिँ के रहेछ भने जब मार्केट म्याच्योर्ड हुँदैन, मार्केट फेरि म्याच्योर्ड भनेको मार्केट इटसेल्फ त केही पनि होइन, हामी लगानीकर्ता टोटल त मार्केट हो नि त। सो जब लगानीकर्ताहरू चाहिँ म्याच्योर्ड अथवा कम म्याच्योरिटीमा हुन्छ, नलेज कम हुन्छ, त्यतिखेर चाहिँ कस्तो हुँदो रहेछ भने एउटा सानो कुरा नेगेटिभ न्युज आयो भने नि स्वाट्टै त्यसलाई एकदम नराम्रो गरी रियाक्ट गर्ने, यसले त खतमै बनाउँछ भन्ने, अनि राम्रो न्युज आयो भने यो त बबालै हो, यसले त मार्केट गुटुटु बढाएर लान्छ भन्ने, किन बढाउँछ भन्ने थाहा छैन, बढाउनु पर्ने हो कि होइन भन्ने थाहा छैन। त्यसले गर्दाखेरि हामीलाई त्यस्तो लागेको। तर विश्वको बजारको पनि त्यो चार्ट हेर्नु हो भने यस्तो नै हुन्छ क्या हुन चाहिँ।
अब जस्तै तपाईँसँग धेरै मान्छेले म्यासेज फोनबाट पनि तपाईँसँग सल्लाह मागिराख्नु भएको हुन्छ, तपाईँले त्यसको उत्तर पनि दिइराख्नु भएको हुन्छ होला। जस्तै तपाईँसँग आउने त्यसरी ठोकिने अधिकांश व्यक्तिहरूले गर्ने गल्तीहरू चाहिँ के छन् त्यो बताइदिनु न, जबकि यो हामीसँगको कुराकानी हेरेर नयाँ आउने साथीहरूले चाहिँ त्यो गल्ती नगरून्।
मलाई त यस्तो कुरा भनौँ न, यो प्रश्न अरूतिर पनि आउँछ, यो प्रश्न सुन्ने बित्तिकै म भावुक हुन्छु। यस्तो यस्तो मान्छेहरूको स्टोरी मसित छ, उहाँहरूले रियल सेयर गर्नुहुन्छ, मलाई देख्नुभएको छैन, खालि मेरो भिडियोहरू हेर्नुभएको छ, फोनमा रुनुहुन्छ। जस्तो एकजनाको म सेयर गर्छु नाम नभनिकन, अहिले उहाँले एक महिनाभन्दा बढी भयो फोन नगर्नु भएको, त्यसले गर्दा मलाई कस्तो डर डर लागिरहेको छ। उहाँले के गर्नुभयो भने, के गर्नुभएछ भने, बजार मजाले बढेको बेलामा उहाँ यो 3000 गएको थियो नि त्यतिखेर, अब पहिले 3200का कहानी त कति छन्, म अलि लेटेस्ट कहानी सेयर गर्न आँटेको। 3000 ठ्याक्कै पुगेको बेलामा अब उहाँले भन्नुहुन्छ एकदम नाम चलेको, चिनेको पनि र धेरैलाई सेयर बजार सम्बन्धी सिकाउने, सेयर बजारबाट धेरै कमाउनु भएको छ उहाँले, घर गाडी अथाह छ, र उहाँले चाहिँ एकदमै अब सेयर बजार बढेर जान्छ, यो चाहिँ 4000को टार्गेट छ, त्यसले गर्दाखेरि अब जे जति पैसा छ ऋण गरेर जे गरेर पैसा हाल्ने बेला यतिखेर हो भन्नुभयो अरे होइन, उहाँले विश्वास गरेको मान्छे। अनि उहाँसित चाहिँ क्यास 5 लाख रुपियाँ थियो अरे। त्यसपछि उहाँले ब्याङ्कमा घर धितो राखेर 40 लाख रुपियाँ लोन लिनुभयो। मैले उहाँले भनेको एक्ज्याक्ट फिगर सेयर गर्दैछु है, किन नाम सेयर गरेको छुइनँ नि त। सो उहाँसित 45 लाख रुपियाँ भयो। उहाँले 45 लाखले सेयर किन्नुपर्ने तयारी हुनुभयो, तर उहाँलाई त सेयर बजार आजसम्म लगानी पनि गर्नुभएको छैन, उहाँलाई केही पनि थाहा छैन, स्टडी पनि गर्न जान्नुहुन्न, त्यति कुरा सुन्नुभयो। त्यसपछि उहाँले कुन सेयर किन्ने भन्दाखेरि उहाँले भनेका पनि एक दुईवटा किता थिए अरे, र अरू उहाँहरूले चिनेका मान्छेले हामी यो किन्दैछौँ भनेका पनि किन्नुभयो अरे, जम्मा 4वटा कि 5वटा मात्रै सेयर किन्नुभएको, त्यो चाहिँ एउटा ठिकै गर्नुभयो, नम्बर चाहिँ किन्नुभयो।
त्यसपछि त बजार घटे घटे भयो र उहाँले किनेका एक दुईवटा मलाई स्टक पनि सेयर गर्नुभएको थियो। मैले धेरै तपाईँको स्टक चाहिँ सेयर नगर्नु भने तैपनि उहाँले स्टक दुई चारवटा सेयर गर्नुभयो। उहाँले सेयर गरेको स्टकहरू कुनै पनि फन्डामेन्टल राम्रो नभएका तर ट्रेडरले स्विङ गराउने खालका स्टक परेछन्। अब त्यो स्विङ गराउने पनि गर्ने हो, मैले पनि गर्छु, तर थोरै पर्सेन्टेज गर्ने हो अनि आँखा झिमिक्क नगरी हेर्ने हो। घट्छ भने स्टप लस आफ्नो टार्गेट भएपछि बेच्न पनि सक्नु पर्यो, अनि बढ्छ भने पनि धेरै लोभ नगरिकन एउटा लेभलमा गएर बेच्नु पर्यो। त्यो त उहाँलाई केही पनि ज्ञान छैन, किन्न किन्न भने उहाँले किन्नुभयो। अब उहाँले मलाई के भन्नुहुन्छ भने यस्तो अवस्था भयो, अहिले मेरो 45 लाखको घटेर 30 लाखमा झरेको छ पैसा। अनि कतिजना साथीहरूलाई यो स्टकको नाम दिएर सोद्धाखेरि यस्तो स्टक किन किनेको, अहिलेसम्म डिभिडेन्डै दिएको छैन, अब यो त 100 रुपियाँ आउँछ भनिदिन्छन्। अनि म कति भयो सुत्न पनि सकेको छुइनँ, मलाई चाहिँ मेरो घर परिवारबाट यति गाली गर्नुहुन्छ, अब घर लिलाम हुन्छ, सडकमा आउँछस् भनेर। सर तपाईँले मलाई सल्लाह दिनु पऱ्यो, के गर्नु पऱ्यो? उहाँले 6-7 पल्ट हरेक हप्ता फोन गर्नुभयो, दुई तिनपल्ट त पुरै गुवा गुवा रुनु नै भयो क्या फोनमा। अब मैले त मेरो उत्तर दिने त त्यत्रो ठुलो क्षमता पनि छैन र त्यहाँ त्यसरी यस्तोमा एक्ज्याक्टली यसै गर्नुहोस् भन्न पनि सकिँदैन। मैले भन्ने के हो भने मेरो यो सिचुएसन हो भने मैले यो गर्थेँ भन्ने बाहेक त मैले के गर्न सक्दिनँ। र मैले उहाँलाई चाहिँ के भने भने ठिक छ, तपाईँका सेयरहरूको पुरै लिस्ट हेरौँ, तपाईँ एउटा दुइटा सेयर गर्छु भने त्यो नगर्नु, तपाईँ पहिले के थट प्रोसेसमा ल्याउनुहोस् भने तपाईँले मलाई सबै स्टकको लिस्टै सेयर गर्ने हो भने पनि मैले गर्ने के हो भने कुन चाहिँ फन्डामेन्टल्ली अलि स्ट्रङ छन्, कुन चाहिँ एकदमै कमजोर छन्, मसित थियो भने कुन कुन स्टक चाहिँ मैले स्वाट्टै बेचेर बरु यतापट्टि सिफ्ट गर्थेँ, कुन स्टकलाई चाहिँ माया गरेर राख्थेँ, किन घटेपछि बजार त बढ्छ त्यतिखेरसम्म पर्खिन्थेँ, त्यो कुरा तपाईँलाई भनिदिन्छु। अनि तपाईँको ब्याङ्कको ब्याज तिर्ने पैसाको आम्दानी अर्को छ कि छैन, अनि तपाईँको घरमा खाना लाउनको लागि यहाँबाट पैसा निकाल्नुपर्छ कि पर्दैन, ती सबै कुरा बुझेपछि मात्रै तपाईँलाई म सल्लाह दिन्छु भने। नभए जहिले पनि उहाँ फोन गरेर के भन्ने भने म कुन चाहिँ बेचु र कुनमा सिफ्ट गरौँ, अब त्यस्तो गरेर त साध्य हुँदैन। अब यस्ता कहानी त कति छन् कति छन्। र त्यसको मुख्य जड नै भनेको के हो भने जबसम्म तपाईँ हामी सबैको कुरा सुन्ने हो, किताब पढ्ने हो, भिडियोहरू हेर्ने हो, अन्तर्वार्ताहरू पढ्ने हो, ती सबै कुरा गरिसकेपछि पनि जहिलेसम्म सेयर किन्दाखेरि घाटा भएको दोष म आफैलाई दिन्छु र मैले सेयर बेचेर नाफा गर्न सकेँ भने त्यसको जस पनि म आफैलाई दिन्छु, अरूलाई गाली गर्दिनँ। अरूको चाहिँ मैले स्टडीका लागि लिएको हो, रेफरेन्सका लागि, तर त्यो डिसिजन चाहिँ मेरै थियो भन्ने लेभलको क्षमता नहुन्जेलसम्म सेयर मार्केटमा इन्ट्री गर्नु ठिक हुँदैन। मेरो चाहिँ एकदम फर्स्टै चिज त्यो।
जस्तै तपाईँले भन्नुभयो उहाँको 45 लाखको लगानी अहिले 30 लाखमा छ भन्नुभयो, उहाँ अहिले हुनुहुन्न।
त्यतिखेर 30 लाख थियो।
त्यस्तो अवस्थामा जस्तै आम रूपमा मान्छेहरूले यो किन्नुहोस् यसमा ऊ छ, जस्तै सामाजिक सञ्जालमा पनि लेख्छन् क्या यो आज यो बढ्छ, हामी पनि देखिराखेका हुन्छौँ। त्यस्तो लेखन अथवा त्यस्तो लेखिएका कुराहरूलाई नियमन गर्ने निकाय धितोपत्र बोर्डले त्यसलाई नियमन गर्न सक्छ? तपाईँलाई के लाग्छ, नियमन गर्नुपर्छ अथवा त्यसलाई त्यत्तिकै छोडेर हाम्रो बजारलाई चाहिँ तलमाथि गराइराख्न दिनुपर्छ?
यसमा अलिकति ग्रे एरिया छ। जस्तो मेरो जस्तो मैले त्यहाँ मलाई त धेरै जसो प्रश्न आउने त सर कुन किन्नु ट्रेडिङको लागि, अझ एक महिना मलाई 1 लाख रुपियाँ छ तर एक महिनापछि मलाई त्यो पैसा फिर्ता चाहिन्छ, कमसेकम पनि 1,25,000देखि 1.5 लाख बनाउन कुन किता किन्ने भनेर सोध्नुहुन्छ। त्यसको उत्तर त मैले कहिले दिने होइन। मैले भन्ने कुरै के हो भने तपाईँले कुन किता किन्ने भनेर सोध्ने हुन्जेल तपाईँ सेयर बजारमा पस्ने होइन। तपाईँ चाहिँ कुन किता किन्नु मलाई ठिक हुन्छ जस्तो लागेर डिसिजन गर्ने लेभलको लागि सिक्ने हो, त्यो लेभल क्रिएट गर्नुहोस् भन्छु। र कसैले एउटा दुइटा दिएर कम्पेयर गरिदिनु न सर कुन चाहिँ किन्नु ठिक होला भनेको चाहिँ मैले पुरा कम्पेयर गरिदिन्छु। मैले के भन्छु भने फन्डामेन्टल्ली यस्तो ऱ्याङ्किङ देख्यो तिनवटामा, टेक्निकल्ली यस्तो ऱ्याङ्किङ देखियो र अहिलेको अवस्थामा यस्तो छ, भोलि यसको चेन्ज पनि हुनसक्छ भनेपछि मैले त्यो एउटा शिक्षाको हिसाबले कुरा गरेँ। तर सामाजिक सञ्जालमा अब जस्तो एकछिनका लागि कसैले लेखा हुन्छ एबिसी कम्पनी आजदेखि बुम बुम हुँदैछ, रिजन पनि लेखिदिया हुन्छ, त्यो रिजन हो भने थाहा छैन। यदि त्यस्तो हो भने उहाँले लेखेपछि त्यो सही हुने हो भने बजार खुल्दै प्रि ओपनिङदेखि नै त्यसमा अर्डरहरू आउँछ, प्राइस बढिसक्छ, उहाँले त किन्न सक्नुहुन्न त, महँगो पर्छ त भने उहाँले किन भन्नुहुन्छ भन्ने एउटा मेजर रिजन के हो भने उहाँसित अलरेडी त्यो किनेको स्टक छ, अब बेच्नुपर्ने छ, अनि बढाएर बेच्नलाई त बुम बुम भनेपछि पो बाहिर आउँछ नि त ठुलो पैसामा। भनेपछि त मैले किन्नुपर्ने स्टकलाई त मैले किन प्रचार प्रसार गर्छु, मैले बेच्नुपर्नेलाई चाहिँ बुम बुम भन्छु नि। अनि मैले यदि बेचेर म क्लिन बसेको छु, अब मेरो किन्ने बेला भएको छ भने सकेसम्म नेगेटिभ न्युजहरूलाई अझ बढाइ चढाइ गरेर बजार घटाएर अनि किन्छु। जो हामी स्मार्ट मनीहरू भन्छौँ अथवा बिग मनीहरू भन्छौँ, उनीहरूले त माथि बेच्छन् तल किन्छन्, फेरि माथि बेच्छन् तल किन्छन्। भनेपछि उनीहरूले त टुप्पोमा पुगेर जब बेचिसक्छन्, बेचेपछि त उनीहरू त कुनै सामान्य नेगेटिभ न्युजलाई पनि बढाइ चढाइ गर्न खोज्छन्। त्यो धर्म नै हो। अब त्यसलाई म अपराध हो जेल हाल्नुपर्छ कहिल्यै भन्दिनँ, किनभने हामीले नियम कानुनभित्र रहेर कुनै पनि गेम खेल्ने हो, कम्पिटिसन गर्ने हो। अन्तर्वार्ता पनि हामी कम्पिटिसनै जितेर जान्छौँ, यो पनि व्यापार कम्पिटिसनै हो, सबै व्यापारमा कम्पिटिसन छैन त। सो त्यो गर्नु पऱ्यो कानुनले दिएको। अब यहाँले भन्नुभएको सेबनले कारवाही गर्ने कि नगर्ने, सेबनले कहिले कहिले भनिरहेको हुन्छ तपाईँहरूले कुनै स्टक चाहिँ यो किन्नु अथवा यो बढ्दैछ भनेर नभन्नुहोस् भनेर। तर त्यसमा पनि के ग्रे एरिया छ भने स्टक बढ्न सक्ने रिजनहरूको पोइन्टहरू दिएको छ र त्यो पोइन्टहरू भ्यालिड छ भने त उसले भन्न पायो नि त, स्टडी पर्पजको लागि हो नि त होइन। बाहिरतिर पनि स्टकहरू ठ्याक्कै यो तपाईँले किनिहाल्नु किनिहाल्नु भन्ने भन्दा पनि यो स्टक चाहिँ यो यो कारणले राम्रो छ अथवा भविष्यमा बढ्नेवाला छ, यसको डिमान्ड बढ्नेवाला छ, त्यस्तो कुराहरू त गर्न मिल्यो नि। अनि त्यो फेरि अब कस्तो छ भने मान्छेले त स्टक भन्यो भन्दैमा उसैले बेच्नलाई भनेको पनि नहुन सक्छ। उसले चाहिँ भनौँ न एउटा रेफरेन्स पर्पजको लागि उसले पढ्यो, पढेकोलाई सेयर गर्यो। मैले पनि त सेयर गरिरहेको हुन्छु होइन, मैले सेयर गर्नुको उद्देश्य पनि मैले सारा 300वटा स्टक त कहिले पनि किनेको हुन्न नि होइन। उत्तर दिँदा पनि अझ मैले त के भन्छु भने यदि कसैले मलाई स्टकको विषयमा हेरिदिनु भन्यो भने ओहो तपाईँले कस्तो राम्रो स्टक भन्नुभयो, मसित यसको होल्डिङ छैन, म बायस हुन्न भनिरहेको हुन्छु। मैले भन्न खोजेको के भने मान्छे हो, उसित त्यसको स्टक होल्डिङ छ भने केही न केही बायस हुन्छ क्या, त्यो जतिसुकै म पनि बायस हुन्छु। जस्तो मानिलियो एबिसी कम्पनी लिमिटेडको विषयमा कसैले सोध्यो अनि मैले चाहिँ त्यो मसित स्टक छैन तर मेरो वाच लिस्टमा बाई लिस्टमा राखेको छु भने त घटोस् घटोस् भनेर हेरिरहेको हुन्छु। मैले कतै न कतै होइन यो त अझै घट्छ होला जस्तो देख्दैछु है भन्छु, किनभने मैले घट्छ होला जस्तो लागेरै होल्ड गरेको छु नि त बाइङ, भनेपछि त्यसले त्यहाँ सानो प्रभाव चाहिँ पार्छ। तर अब त्यस्तो खालकोलाई चाहिँ अपराधको रूपमा चाहिँ लिन सकिँदैन। अब अपराधकै कुरा गर्ने हो भने चाहिँ इन्टरनेसनल मार्केटमा पनि सबभन्दा ठुलो अपराध मानेको चाहिँ इन्साइडर ट्रेडिङ मात्रै हो है। अरू यो कनरिङ सनरिङ भन्ने कुराहरू हुन्छ नि, यो जस्टिफाई गर्न पनि गाह्रो छ। तैँले यही चाहिँ किन किनिस् भनेर कसैलाई भन्न सकिँदैन। यहाँ पनि स्मार्ट मनी हुनुहुन्छ, बिग प्लेयर हुनुहुन्छ, म पनि बिग प्लेयर छु। मैले बेचेको स्टक यहाँले पनि किनिरहनु भएको हुनसक्छ नि। त्यो नेप्सेमा त टिएमएसमा गएर त कसको अर्डर त हेर्न सकिँदैन, अर्डरको लिस्टमा त हेर्ने भनिसकेपछि त्यस्तो खालको ठाडै सबै कुरालाई अपराध भन्न चाहिँ सकिँदैन।
अब जस्तै लगानीकर्ताको मनोबल बढेन त्यो कारणले बजार बढेन भन्ने खालको कुरा आइरहन्छ। अहिले स्थिर सरकार छ, त्यो पनि एउटा पार्टीको करिब 2/3 नजिकको सरकार छ, एकदम विज्ञ अर्थमन्त्री हुनुहुन्छ, तर पनि लगानीकर्ताहरू अहिले पनि के भनिराख्नु भएको छ भने लगानीकर्ताको मनोबल अझै बढ्न सकिरहेको छैन। के गरियो भनेपछि चाहिँ लगानीकर्ताको मनोबल बढ्छ?
म एउटा कुरा गरौँ, मनोबल पहिले पनि बढेकै हो, अब पनि बढिरहन्छ। तर एउटा चाहिँ हुनु नहुने हो र भयो दुईवटा कुरा हुन्। अहिले सबभन्दा चर्चामा के छ, सरकारले सम्पत्ति शुद्धिकरणमा धरपकड गरेको कारणले सेयर बजार घटेको हो भनेर सुनिन्छ। मलाई पनि यस अर नो भन्नु भने म पनि हो घटेको हो भन्छु। फेरि घट्नुपर्ने हो कि होइन भनेर सोध्नुभयो भने चाहिँ मैले होइन पनि भन्न सक्छु। यसले लङ रनमा हाम्रो बजारलाई स्वस्थ बनाउँदै लान्छ। जस्तो हामीले अहिले त अलिकति युज टु भयो, हामी बिरामी भयौँ भने एन्टिबायोटिक खायो भने कमजोर हुन्छस्, त भिटामिन बी कम्प्लेक्स खा, 7 दिन रेस्ट गर भनेर डक्टरले पनि भन्नुहुन्थ्यो। एन्टिबायोटिक पहिले एन्टिबायोटिकको चलन आउँदाखेरि मैले सम्झेसम्म 7 दिन गलायो भन्दैमा त्यसले सधैँ गलाउने त होइन नि त, होइन? पछिको लागि त उसले बडी त स्ट्रङ बनाउँदैछ। अब यो कारणले सम्पत्ति शुद्धिकरणका को लागि छानबिन अथवा धरपकड जेसुकै भन्नुहोस्, यसले गर्दा भविष्यमा त पक्कै राम्रो गर्ला, हामी त एकदमै आशावादी छौँ र हुनुपर्ने पनि हो। तर अहिले त पिर पऱ्यो नि त, ठुलो पैसा भएको मान्छे, ठुलो इज्जत लिएर बसेको मान्छे, उनीहरूलाई पुलिस आएर समाएर 2 दिन मात्रै थुनिदियो भने पनि उनीहरूलाई त राम्रो लाग्दैन। र मैले एकदमै ठुल्ठुला इन्भेस्टरहरू वर्षौँभरि ट्रेड गरेरै इन्भेस्ट गरेरै बसेका मान्छेहरूसित पनि कुरा गर्दाखेरि उहाँहरू एकदमै डराउनु भएको छ। भनेको दुईवटा कारणले डराइँदो रहेछ। म पनि अलिअलि त डराएको छु, रिटेलरको पनि सेन्टिमेन्ट बिग्रेको छ। किन डराएँ? म जस्ता रिटेलरहरू जसलाई सम्पत्ति शुद्धिकरणले कहिले पनि छुँदैन भन्ने कुरा थाहा छ, तर ठुल्ठुला मनीहरूलाई चाहिँ सम्पत्ति शुद्धिकरणले छुँदै गर्दाखेरि उनीहरू बजारबाट आउट भयो भने हाम्रो सेयर कसले किनिदिने? यसै त अघि मैले सुरुमै भने सप्लाई बेसी भयो, डिमान्ड कम भयो, डिमान्ड त स्वाट्टै घट्छ। म जस्ता 10,000 मान्छेले गर्ने कारोबार त बिग मनी त एक दुईजनाले गरिदिन्छन्, अनि उनीहरू नै डरायो भने मार्केटमा के हुन्छ? त्यो फियर त छ नि त। अहिले भएको चिजलाई त नाइ नाइ होइन होइन भनेर त उफ्रिन मिल्दैन नि त। हुनु हुने थिएन, अलगै कुरा हो, तर छ।
होइन, ठुल्ठुलो लगानी गर्न। अझ एकजनाले त मलाई के भन्नु, के गर्ने 10,000 किता टिएमएसमा अर्डर हाल्यो भने पनि यो कस्तो मान्छे हो, कति चाहिँ कोलाटरल जम्मा गरेछ, यसले पैसा कहाँबाट ल्यायो भनेर यहाँ अनुसन्धान हुने जस्तो स्थिति भएपछि अब यहाँ ठुलो अर्डर हालेर कारोबार गर्ने बेला त्यति राम्रो देखिएन। यो अलिकति शान्त होस् अथवा एउटा लाइन समाओस् अनि क्लियर पिक्चर आओस्, त्यसपछि ट्रेड गर्ने इन्भेस्ट गर्ने त हामी छँदैछौँ नि भन्ने मान्छेहरू पनि निक्ले। त्यसले गर्दा बुझ्नुपर्ने कुरै के हो भने केही न केही इम्प्याक्ट परेको छ, तर त्यो इम्प्याक्टलाई केही समयपछि अघि मैले भने जस्तो अन्य कुराले जस्टिफाई हुँदै गएपछि फेरि पोजिटिभ कुराहरू आउलान्। त्यही कुरा सम्झेर त अहिले घटेको बेला नि मान्छे 3-4 अर्बको त कारोबार भइरहेछ त, कसै न कसैले त किनेका छन्। खालि कुरो यति मात्रै हो, कस्ता मान्छे कस्ता मनस्थिति अथवा कस्ता सोच भएकाले किन्दैछन् र कस्तो उद्देश्य कस्तो सोच भएकाले बेच्दैछन्, ती कुरा एक एक पत्ता लगाउन सक्ने हो भने अलिकति एउटा साँच्चै मनोविज्ञानको चित्र चाहिँ निक्लिन्थ्यो होला। तर अब त्यो अलिक गाह्रो कुरा हो, त्यसरी खोजी गरिरहनु पनि हुँदैन। तर त्यसको कुराको इम्प्याक्ट चाहिँ छ।
अन्त्यमा जस्तै अब नयाँ आउने, जो नयाँ सेयर बजारमा आउँछु र म सेयर बजारबाट कमाउँछु भनेर आउनेहरूका लागि चाहिँ तपाईँले कसरी गर्न आउने अथवा के के कुराहरूलाई ध्यान दिएर आउनुपर्छ सल्लाह सुझावका रूपमा प्रस्तुत गर्दाखेरि?
पहिलो कुरा त अघिदेखि र मैले पटक पटक जोड गर्ने चिज हो लर्निङ। म एउटा यहाँलाई भन्छु, हामीले अहिले त ल 25-30 हजारको एउटा जागिर खानको लागि ब्याचलरसम्म पढ्नुपर्छ। ब्याङ्कमा एसिस्टेन्टको जागिर पाउनु भनेको एकदमै राम्रो चिज हो, त्यसलाई 30-35 हजार रुपियाँ तलब हुन्छ। त्यसको लागि हामी कति वर्ष पढ्यौँ? 16 वर्ष पढ्यौँ। अनि सेयर बजारमा चाहिँ सेयर बजार सुन्ने बित्तिकै आगे भोलिपल्टदेखि फ्याट फ्याट कमाउन थाल्नुपर्छ भनेर सोचेर कोही आउँछ भने अन्तिममा एक दुईपल्ट लट्री पर्ला, त्यसपछि झर्ने खाल्डामै हो। हेर्नुहोस्, भनेपछि पहिलो कुरा लर्निङ भयो होइन। अनि अर्को कुरा चाहिँ सेयर बजारप्रति विश्वास चाहिँ हुनैपर्छ है। सेयर बजार यस्तो यस्तो छ, यो घट्न पनि सक्छ बढ्न पनि सक्छ, मलाई कमाइदिन्छ, म ट्रेडर हो कि इन्भेस्टर हो, मेरो पर्खिने क्षमता कति छ, मसित सेयर बजारमा 2-4 वर्ष 10 वर्ष होल्ड गर्नु पर्यो भने पुग्ने पैसा मेरो कति छ, त्यो कुरा चाहियो। र सेयर बजारमा मलाई विश्वास एकदमै छ, कमाएर दिन्छ, तर म त जागिरे छु, व्यापारी छु, धेरै पैसा छैन, मलाई स्टडी गर्ने फुर्सद छैन, तर सेयर बजारबाट दिने क्रिम चाहिँ मलाई चाहिन्छ भन्ने हो भने त म्युचुअल फन्ड छँदैछन् नि। म्युचुअल फन्डमा एक्सपर्टहरू बसेर चाहिँ उनीहरूले लगानी गर्छन्, रिटर्न दिन्छन्। नेपालमा म्युचुअल फन्डलाई त्यति राम्रो मानिँदैन। त्यसको कारण के भने म्युचुअल फन्डले कमाउने भनेको नर्मल्ली यो स्टक लिस्टेड स्टकहरूको डिभिडेन्ड राम्रो भयो भने धेरै कमाउने हुन्। इन्डियामा हेर्नु हो भने फाइनेन्सियल एडभाइजरहरूले उनीहरूको कोही कोही यस्ता व्यक्तिहरू छन्, उनीहरूले 15-16 करोड म्युचुअल फन्डमा लगानी गरेका छन् नियमित एसआइपीको रूपमा, तर एक किता पनि इक्विटी सेयर किन्दैनन्। भनेपछि हामी नेपालमा पनि 10 देखि 15% एभरेज रिटर्न त छ त म्युचुअल फन्डको लास्ट 10 इयर्सको डेटामा। भनेपछि त्यस्तो व्यक्तिहरूले फुर्सद नहुनेले म्युचुअल फन्डमा हाल्दै गर्ने, त्यहाँबाट अलिअलि कमाइ आउँदै गर्छ, पोजिटिभिटी क्रिएट गर्छ, आफ्नो बिजनेस कन्टिन्यू गर्ने, अनि त्यसपछि एउटा लेभलको पैसा एउटा लेभलको ज्ञान सिक्दै जाँदाखेरि भएपछि मात्रै सेयर बजारमा पस्ने, त्यो तरिकाले गइयो भने चाहिँ राम्रो हुन्छ। त्यो एउटा कुरा भयो। र अब क्लोज गर्न आँटेको हुँदाखेरि नेपालको मार्केट ओभर भ्यालुड भनेर धेरै भनिरहेको अवस्थामा पनि त्यस्तो धेरै ओभर भ्यालुड चाहिँ छैन डेटाले देखाउँदाखेरि। त्यो कुरा पनि सर्टमा भन्न चाहन्छु। मैले दुई चारवटा देशको कम्पेयर गरिरहेको हुन्छु। मैले युएस, इन्डिया, श्रीलङ्का, बङ्गलादेश र नेपालको कम्पेयर गरेको थिएँ हिजो अस्तिको दिन। त्यसरी हेर्दाखेरि कस्तो रहेछ भने पी रेसियोले महँगो कि सस्तोको कुरा जानकारी दिन्छ। फेरि भनिहालौँ, पी रेसियो कहिले कहिले बढी भएको कम्पनी पनि राम्रो हुन्छ। त्यो चाहिँ के भने फ्युचरको ग्रोथ देखे लगानीकर्ताले भने उनीहरूले बढी पैसा हालेपछि पी रेसियो बढ्छ। अब सबभन्दा सस्तो पी रेसियोको आधारमा, इभन डिभिडेन्ड यिल्डको आधारमा पनि हेर्ने हो भने श्रीलङ्काको सेयर बजार रहेछ। पी रेसियो त 10-11 को बिचमा छ। जस्तो नेपालको हेर्नु हो भने 30-32 को छ, अमेरिकाको पनि 26-28 छ। हामी अमेरिकासित पी रेसियोमा सँगसँगै जस्तो देखिन्छौँ। इन्डियाको हेर्नु हो भने पनि त्यही 16देखि 20सम्म इन्डियाको पी रेसियो छ। भनेपछि हामी अलिकति थोरै महँगो देख्यौँ। तर ग्रोइङ मार्केटमा चाहिँ थ्योरीले के भन्छ भने ग्रोइङ मार्केटमा चाहिँ पी रेसियो बढी नै हुन्छ, किनभने भोलि कम्पनीले कमाएर दिन्छन् भन्ने एक्सपेक्टेसनले गर्दाखेरि धेरै पैसा हाल्छन्। त्यो कुरा एउटा भयो। अनि अर्को अघि मैले डिभिडेन्ड यिल्डको कुरा अलिकति छुवाएको थिएँ। डिभिडेन्ड यिल्डको आधारमा हेर्ने हो भने नेपाल अमेरिकाभन्दा पनि राम्रो छ, इन्डियाभन्दा पनि राम्रो छ, खालि बङ्गलादेश र श्रीलङ्काभन्दा मात्रै कमजोर छ। जस्तो श्रीलङ्काको हेर्नुभयो डिभिडेन्ड यिल्ड भने उसको 4देखि 6%को एभरेज आउँदो रहेछ। नेपालको हेर्नुभयो भने 3देखि 4को बिचमा छ। अमेरिकाको त 1देखि 1.5सम्म छ। इभन इन्डियाको निफ्टी 50 भनेको के टप 50वटा कम्पनीको मात्रै डिभिडेन्ड यिल्ड हेर्दा पनि 1.5भन्दा माथि छैन, अनि भनेपछि हामीले हेर्नुपर्ने कुरा त थुप्रै कुराहरू छन्, यसै ट्याक ट्याक भन्नुभन्दा पनि कम्पेयर गरेर हेर्नु पऱ्यो। र अर्को कुरा चाहिँ अमेरिकामा किन डिभिडेन्ड यिल्ड कम हुँदाखेरि पनि अथवा पी रेसियो त्यति हुँदा पनि त्यत्रो म्याच्योर मार्केटमा पनि किन बाई सेल भइरहेको छ भन्ने कुरालाई चाहिँ अर्को फ्याक्टरले हेर्नुपर्छ। उनीहरूको चाहिँ डिपोजिटको इन्ट्रेस्ट रेट एकदमै कम छ क्या।
त्यसले गर्दाखेरि त्योसित कम्पेयर गरेर उनीहरूले सेयर बजारमा डिभिडेन्ड पनि खान पाइन्छ केही 1-2%, अनि मौका परेको बेला क्यापिटल गेन पनि हान्न पाइन्छ। फिक्स्ड डिपोजिटमा राखे त पैसा त त्यति नै हुने हो, त्यही इन्ट्रेस्ट मात्रै खाने हो होइन। त्यो हिसाबले चाहिँ उनीहरूले लगानी गर्छन्। अब नेपालको चाहिँ इन्ट्रेस्ट रेट त अहिले सस्तो हुँदा पनि एफडीमा 4% भन्दा त माथि नै छ। त्यसले गर्दाखेरि हामीले कम्पेयर गर्दा चाहिँ एफडीमा लगानी गर्ने र सेयर बजारमा लगानी गर्ने कम्पेयर गर्ने अवस्थामा चाहिँ ठिकै ठिकै मात्रै हो। तर पनि अब कहाँ 3 to 4 होइन, त्यो हिसाबले त हेर्नु पऱ्यो नि। ब्याङ्कको हेर्नु हो भने त डिभिडेन्ड यिल्ड अहिले पनि 3% छ एभरेज। अघि मैले भने एउटा दुईवटा आउटलायर 2 वर्षदेखि डिभिडेन्ड नदिएकालाई हटाउने हो भने त अझ 3.5तिरै पुग्ने हो कि होइन। भनिसकेपछि त नराम्रै मात्रै छैन। हामीले कम्पनी छान्न जाने हो भने त स्टिल इन्टरनेसनल मार्केटका म्याच्योर मार्केटका भन्दा राम्रा कम्पनी पनि त डिभिडेन्डको हिसाबले पनि पीको हिसाबले पनि भेट्ने त रहेछौँ नि त। सो त्यो कुरा चाहिँ मैले छुट्ला भनेर भनेको।
हस्, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद, यहाँलाई पनि बोलाइदिनु भयो, मेरो कुरा राख्ने मौका दिनुभयो।